शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा तपस्वी मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 15 गते सोमबार, तदनुसार 29 जुन 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गरेमा फुलमा सुगन्ध आउँदै जान्छ, देहाभिमानको दुर्गन्ध निस्केर जान्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, आफ्नो सुगन्ध चारैतिर फैलाउने सच्चा फुल वा परवाना को हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, सच्चा फुल ती हुन् जसले अनेकौंलाई आफू समान सुगन्धित फुल बनाउँछन्। श्रीमतमा चलेर समा अर्थात् ज्योति रूपी बाबामाथि जलेर मर्ने अर्थात् पुरा पुरा बलिहार जाने, जीवन छँदै मर्ने सच्चा परवानाहरूको वा यस्ता फुलहरूको सुगन्ध स्वतः चारैतिर फैलिन्छ। गीत महफिल में जल उठी समा, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। देही अभिमानी बनेर ज्ञान सुन्ने सुनाउने गरेमा धारणा राम्रो हुन्छ। नम्बर 2, निद्राजित बन्नु छ। रातमा जागेर कमाई गर्नु छ। विचार सागर मन्थन गर्नु छ। कुनै पनि फाल्तु कुराहरूमा आफ्नो समय खेर फाल्नु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। तपस्याद्वारा आफ्ना विकर्महरू वा तमोगुणी संस्कारहरूलाई भस्म गर्ने तपस्वी मूर्त भव। विश्लेषणमा भन्नुहुन्छ, जसरी अहिले ईश्वरीय पालनाको कर्तव्य चलिरहेको छ, त्यसै गरी अन्त्यमा तपस्याद्वारा आफ्ना विकर्म र हरेक आत्माका तमोगुणी संस्कार वा प्रकृतिको तमोगुणलाई भस्म गर्ने कर्तव्य चल्नेछ। यसको लागि सदा एकरस स्थितिको आसनमा स्थित भएर आफ्नो तपस्वी रूपलाई प्रत्यक्ष गर। तिम्रो हरेक कर्मेन्द्रियबाट देह अभिमानको त्याग र आत्म अभिमानी बन्ने तपस्या प्रत्यक्ष रूपमा देखियोस्। स्लोगनमा भन्नुहुन्छ, संस्कारहरूको टक्करबाट बच्नको लागि बालक र मालिकपनको सन्तुलन राख। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म तपस्वी मुहूर्त आत्मा हुँ, म तपस्वी मुहूर्त आत्मा हुँ। ओम शान्ति।